नमस्ते दर्शकवृन्द, नमस्ते सबैलाई। आज म तपाईहरूलाई फेरि एउटा नयाँ अनुहारको साथमा नयाँ एपिसोड एउटा ल्याएर आएको छु। गोरेर हेर्नुहोस् यो मान्छेलाई, आँखा गाडेर हेर्नुहोस् यो मान्छेलाई, जसको नाम रहेको छ चन्द्र हम्जाली मगर। सुदूरपश्चिमको डडेलधुरा भन्ने ठाउँमा बसोबास गर्ने यो व्यक्ति हाल दिल्लीमा छ। दिल्लीमा आफ्नो अखडा जमाएर बसिरहेको छ र दिल्लीको सोखरपुर भन्ने ठाउँमा मुन रक्स इन्टरप्राइजेस भन्ने अफिस खोलेको छ। यसले हात्तीको देखाउने दाँत एउटा र चपाउने दाँत अर्को भने जस्तै यिनीहरूले यो अफिस देखावटीको नाममा खोलेको छन्, तर यो भित्र धेरै धेरै विभिन्न किसिमका गैर कानुनी कुराहरू यिनीहरूले गरिरहेका हुन्छन्। हरेक दिन यिनीहरूले नयाँ नयाँ शिकारको खोजीमा हुन्छन् र तिनै शिकारहरू यिनीहरूले गरेर आफ्नो सञ्जालमा यिनीहरूले चाहिँ रोक्छन् अनि जिन्दगी बर्बाद गराइदिन्छन्। दर्शकवृन्द, यो हम्जाली मगर दिल्लीमा बसेर आफ्नो परिवारसहित आफ्नो बालबच्चासहित दिल्लीमा फ्ल्याट लिएर बसेको छ र यसले यो अफिस चलाएको छ। देख्दा सोझो भए पनि मिठो मिठो कुरामा नेपालीहरूलाई, नेपाली युवा युवतीहरूलाई सजिलै यिनीहरूले आफ्नो जालमा फसाउँछन्। हाम्रो देशमा रोजगार निकै कम छ, त्यस कारणले गर्दाखेरि हाम्रा नेपाली युवा युवतीहरू हरेक दिन नयाँ नयाँ मुलुकमा, नयाँ नयाँ देशमा, नयाँ नयाँ ठाउँमा जाने प्रयास गरिरहेका हुन्छन् र त्यही सिलसिलामा यस्ता यस्ता दलालहरू भेट हुन्छन्, जसले गर्दाखेरि नेपालमा राम्रो काम गर्ने व्यावसायिक म्यान पावरलाई धरी यिनीहरूले धराशय पारिदिइसकेका हुन्छन्। किन भन्दाखेरि यिनीहरूले काम गर्छन्, तर म्यान पावर जो सरकारलाई करोडौँ रुपियाँ धरोटी बुझाएर व्यवसाय गरेका म्यान पावरहरूको नाम यिनीहरूले बदनाम गराइदिन्छन् दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि म यो व्यक्तिको बारेमा आज तपाईँहरूलाई भन्न गइरहेको छु। यसले पनि दुईजना मेरो सम्पर्कमा आएको अहिले दुईजना हो, तर धेरैजनाको जिन्दगी यिनीहरूले तबाह बनाइदिइसकेका छन्। मेरो सम्पर्कमा आएको दुईजना नारीहरू जसको अनुमति पाएपछि म उहाँहरूको फोटो पनि तपाईँहरूलाई सार्वजनिक चाहिँ गर्नेछु, तर हाल अहिले यो व्यक्तिको मात्र मैले फोटो सार्वजनिक गरेको छु। दर्शकवृन्द, सर्बिया भन्ने देशमा पठाइदिन्छु भनेर मिठा मिठा सपना, मिठा मिठा कुराहरूमा यसले सजिलैसँग यी नारीहरूलाई फसाउँछ, जस अनुरूप उनीहरू चाहिँ सहजै मान्छन् र ओके गरिसकेपछि प्रोसेसको प्रक्रिया सुरु हुन्छ। डुप्लिकेट अफर लेटर जब यिनीहरूले निकाल्छन् त्यसपछि पैसाको डिमान्ड गर्छन् अनि ती नारीहरूले 70-70 हजार रुपियाँ पैसा बुझाएर आफ्नो भविष्य अब सुनौलो हुँदैछ भन्ने कल्पनामा रमाइरहेका हुन्छन्। तर एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, गर्दा गर्दा महिना बित्यो, वर्क पर्मिट छैन, वर्क पर्मिट पनि आउँदैन, केही पनि आउँदैन। हुँदा हुँदा बिस्तारै बिस्तारै सम्पर्कविहीन कम हुँदै कम हुँदै जान्छ र एक्कासी सम्पर्कलेस हुन्छ। यस्तै क्रममा ती नारीहरू जब हाम्रो सम्पर्कमा आउँछन् र त्यसपछि हामीलाई प्रमाणसहित हामीले पठाएको पैसा यो भनेर जब उनीहरू आउँछन् र उनीहरूको बयान जब मैले सुन्छु र मैले पनि त्यो पैसा पठाइदिनुहोस् यो नारीहरूको भनेर मैले धेरै धेरै प्रयास गर्छु। 1 वर्ष बितिसक्यो, 1.5 वर्ष बितिसक्यो, जब 2 वर्ष बित्न लाग्छ र पनि उनीहरूको पैसा असुल हुँदैन। विदेश जाने सपना त परै जाओस्, चकनाचुर हुन्छ त्यो सपना, तर आफूले ऋण गरेर दिएको पैसा धरी फिर्ता पाउँदैनन् अनि के हुन्छ उसको जिन्दगी। त्यस कारणले यस्ता व्यक्तिहरू देखेर तपाईँहरू सबैजना होसियार हुन जरुरी छ। त्यस कारणले मैले यो भिडियोसहित उसको फोटोसहित आज सार्वजनिक गरेको छु। मैले धेरै कोसिस गरेँ कि यो बहिनीहरूको पैसा फिर्ता दिनुहोस्, विभिन्न बहाना बनाएर कहिले यो हप्ता, कहिले अर्को हप्ता, कहिले एक महिनापछि भन्दा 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 2 वर्ष पुग्न लाग्दा सक्दा पनि उनीहरूको पैसा जब रिफन्ड आउँदैन, रिटर्न दिँदैन, त्यसपछि मैले यो भिडियो बनाएर हाल्न बाध्य भएको छु। दर्शकवृन्द, यो व्यक्तिले यो त चाहिँ दुईजना मात्रै भए, यस्ता व्यक्तिहरू कति छन् कति जसको जिन्दगी यिनीहरूले तबाह गरिदिइसकेका छन्। दर्शकवृन्द, होसियार रहनुहोला तपाईँहरू पनि। यस्तो व्यक्तिहरूलाई जहाँ कहीँ देख्नुभयो भने पनि तपाईँहरूले नजिकको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला, ताकि अरू चेलीबेटी, अरू दाजुभाइ दिदीबहिनीहरू कोही नफसोस्, यस्ता दलालहरूको हातबाट कोही नफसोस्। त्यस कारणले गर्दाखेरि मैले आज सबै कुराहरू पर्दाफास गरेको छैन। यो मान्छेको पनि मैले एकाउन्ट नम्बरदेखि लिएर नक्कली चेकदेखि लिएर अरू धेरै एभिडेन्सहरू पनि छ।
तर मैले अझै पनि हालेको छैन। यदि आइपरेको खण्डमा म त्यो सम्पूर्ण चिजहरू म फेरि ल्याएर दोस्रो भिडियो हाल्नेछु। त्यसकारण चन्द्र हम्जाली मगरज्यू, तपाईँलाई पनि म फेरि यो डाइरेक्ट यो भिडियोबाट म फेरि भन्दैछु, यो भिडियो चाहिँ सुन्नुभएको एक हप्ताभित्र तपाईँले यदि त्यो नारीहरूको पैसा पठाउनु भएन भने, यो भिडियो मैले अहिले तपाईँलाई मात्र पठाएको छु, तपाईँको मोबाइल र मेरो मोबाइल बाहेक अरूको मोबाइलमा छैन। तर तपाईँले एक हप्ताभित्र तपाईँले पैसा पठाउनु भएन भने यो भिडियो वर्ल्ड वाइड चल्ने च्यानलमा पनि मैले बजाउने छु। टिकटकमा, फेसबुकमा, हरेक सामाजिक सञ्जालमा तपाईँको अनुहार, तपाईँको परिवारको अनुहार, तपाईँको बच्चाको अनुहार, तपाईँको ट्राभलको अनुहार, एभ्रिथिङ, एभ्री एभिडेन्स सहित म पोस्ट गर्नेछु। गाह्रो पर्नेछ तपाईँलाई, हिँड्दा हिँड्दै पुलिसले पक्रेर, हिँड्दा हिँड्दै तपाईँले आम जनताले समातेर, तपाईँको कठेलामा समातेर तपाईँलाई सार्वजनिक गर्नेछ। त्यस्तो दिन नआओस्। त्यस कारणले प्लिज अहिले पनि म तपाईँलाई रिक्वेस्ट गरेर भन्दैछु, हम्जालीजी, यो भिडियो हेर्न साथ तपाईँले तुरुन्त यथाशीघ्र चाँडोभन्दा चाँडो त्यो दुईजना बहिनीहरूको पैसा चाहिँ तपाईँले तुरुन्त फिर्ता गरिदिनु होला। अरू बहाना म केही सुन्नेवाला छैन। अब यो भिडियोलाई तपाईँले इग्नोर गर्नुभयो भने, तपाईँले धम्कीपूर्ण भाषाहरू बोल्नुभयो भने म त्यो रेकर्डसहित फेरि म अर्को भिडियो बनाएर हाल्नेछु। सच्चिनुहोस्, तपाईँ आफ्नो काम गर्न सक्नुहुन्न भने अरूको भरोसामा धेरैको जिन्दगी बर्बाद नगर्नुहोस्। तपाईँहरू जस्तो मान्छेले नेपालमा व्यवसाय गर्ने म्यान पावरहरूको बदनाम गरेको छ। यति कुरा सुनिसकेपछि तपाईँ प्लिज सम्पर्कमा आउनुहोला, यथाशीघ्र चाँडोभन्दा चाँडो पैसा पठाउनुहोला। नभएपछि तपाईँको भिडियो एक हप्ताभित्र वर्ल्ड वाइड सार्वजनिक हुनेछ। त्यसपछि तपाईँले केही भन्न पाउनुहुने छैन। तपाईँलाई यो एउटा चेतावनी स्वरूप मैले पठाएको भिडियो हो। धन्यवाद।